हाम्रो नेपाल भ्रष्टाचारीकोहरूको लागि स्वर्ग बन्दै गइरहेछ है साथीहरू। हाम्रो करको पैसा यस्तो गाह्रो गरेर एउटा चौचौ किन्यो, कर छ, सबै कुरामा कर लिएर त्यो करको पैसा हिनामिना, त्यो करको पैसा खाने, त्यो करलाई भ्रष्टाचार गरेर आफ्नो सम्पत्ति बनाउने मान्छेहरूलाई यो सदनले आज प्रश्रय दिएको छ। टेरामक्समा भ्रष्टाचार भएको छ, एमडिएमएसमा भ्रष्टाचार भएको छ, एक्जियाटामा भ्रष्टाचार भएको छ, ललिता निवास काण्डमा, यो बाँसबारी चप्पल कारखानाको, बाल मन्दिरको, यो सबैबाट अरबौँ रुपियाँ हाम्रो पैसा हो के। तपाईँले यो माइक्रोफोन किन्दाखेरि कर तिरेछ, इम्पोर्ट ट्याक्स तिरेछ, यो सबै हाम्रो पैसा हो के। त्यो पैसा लगेर घरमा थन्क्या छ, अनि त्यो घरमा थन्क्याएको पैसा अब मजाले 39% ट्याक्स तिरेर अब मजाले घुम्न फिर्ने लायक हुनेवाला छ कि यिनीहरू। समितिले अझ के पठाएको छ, समितिले त्यस्तोको अभिलेख सुद्धा नराख्ने भनेको छ। त्यसकारण तपाईँहरूले अध्ययन गर्नुहोस्, यो हाम्रो पैसा हो साथीहरू, हाम्रो पैसा हो। यो भ्रष्टाचारीहरूलाई प्रश्रय दिनेको लागि यो विधेयक पास गरेको छ।
बिक्री हुने हेडलाइन होइन हजुर, अब जनताको लागि चाहिने हेडलाइन खोज्नु पर्यो के, जनताले बुझ्ने हेडलाइन खोज्नु पर्यो, जनताको आवश्यकताको हेडलाइन खोज्नु पर्यो। तपाईँहरूले जहिले पनि फलानुले बोल्यो भने बिक्छ, कुन भाइरल सांसद हो भनेर खोज्ने होइन क्या। समितिमा यो विषयमा चाहिँ छलफलमा बस्दै गर्दाखेरि यो संशोधन किन गर्नु परेको हो, यसको कारणसहित हामीले यति स्पष्ट अध्ययन गरेर दिएका छौँ कि हामीले चाहिँ त्यो तपाईँको कर्मकाण्डीको रूपमा तपाईँको यो चाहिँ यो पास गर्नका लागि अथवा यो चाहिँ सङ्ख्या पुर्याउनका लागि होइन कि हामीले तपाईँको अध्ययन गरेर जनताको हितमा, जनताको पक्षमा जुन निर्णय गर्दाखेरि हामी विधेयकमा काम गर्दाखेरि हामीले यसलाई संसारका चाहिँ यो प्र्याक्टिसहरूलाई हेरेर हाम्रो देशको चाहिँ स्रोत साधन, हाम्रो चाहिँ भूगोल, हाम्रो जनताको चेतनाको लेभल, यसलाई सबै अध्ययन गर्नुपर्छ। यसलाई हामीले अध्ययन गरेर संशोधन राखेका हुन्छौँ। तर यसलाई चाहिँ तपाईँको हामीले राखेका संशोधन यो एउटा मात्रै रहेन, क्यासिनोको विषय छ, पर्यटन ऐनको विषय छ, तपाईँको चाहिँ यसमा सहकारीको कुरा छ, जुन कुरा हामीले ठगियो, यसरी ठगियो, यो नठगिनको लागि यसरी गर्नुपर्छ भनेर चाहिँ जुन तपाईँको विज्ञहरूको सरसल्लाहसहित सुझावसहित त्यसको चाहिँ एकदमै जिस्ट तपाईँको हामीसँग त्यहाँ रिजन छ, कारण छ। हामीले संशोधन गरेको चाहिँ संशोधन गर्नुपर्छ होइन, यस कारणले संशोधन गर्नुपर्छ भन्ने स्पष्ट छ क्या। त्यति हुँदाहुँदै पनि तपाईँको हामीले त्यसलाई चाहिँ एउटा चाहिँ अब यो ढ्यापढ्याप गरेर पास गर्ने जुन यो प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य नभएसम्म तपाईँको यो यसलाई के हो भने भ्रष्टाचार कमी गर्नतिर होइन, भ्रष्टाचार बढाउन र त्यो आफूले अब किन अब त हामी बोल्न थाल्यौँ नि त, अब यहाँ जनतरास के हुन थाल्यो त भन्दा हामी बोल्न थाल्यौँ, हामीले प्रश्न गर्न थाल्यौँ, हामीले अध्ययन गर्न थाल्यौँ, हामीले डाटा पेस गर्न थाल्यौँ। त्यस कारणले अब अहिलेसम्म लुकाएर राखेका सम्पत्तिलाई चाहिँ कसरी जोगाउने भन्ने किसिमको चाहिँ यो किसिमको चाहिँ प्रवृत्ति देखिन्छ। त्यस कारणले यो चाहिँ यो एकदमै गैर जिम्मेवार। त्यस कारणले भोलिका दिन पनि तपाईँहरू मिडियाका साथीहरूले बोल्दाखेरि जहिले पनि तपाईँहरूलाई म एउटा एकदमै विनम्र अनुरोध के गर्छु भने बिक्री हुने हेडलाइन होइन हजुर, अब जनताको लागि चाहिने हेडलाइन खोज्नु पर्यो के, जनताले बुझ्ने हेडलाइन खोज्नु पर्यो, जनताको आवश्यकताको हेडलाइन खोज्नु पर्यो। तपाईँहरूले जहिले पनि फलानुले बोल्यो भने बिक्छ, कुन भाइरल सांसद हो भनेर खोज्ने होइन क्या, विषयवस्तुमा जानु पर्यो। मिडियाका साथीहरूलाई यदि अनुरोध गर्छु, यो देश बनाउने जिम्मेवारी यो सांसदहरूको भन्दा बढी तपाईँहरूको छ, तपाईँहरूबाट सूचना जान्छ बाहिर। त्यस कारणले यो विषयमा मिडिया पनि एकदमै सचेत हुनुपर्छ। होइन भने तपाईँहरूलाई यो आरोप नलागोस् भोलि कुन सांसदले किनेको मिडिया कुन हो भनेर त्यो आरोप नलागोस् भोलि। त्यस कारणले हामी त्यहाँबाट तपाईँहरूलाई बचाउन चाहन्छौँ, तपाईँहरू यो देशको नागरिकको चाहिँ मिडिया बन्दियोस् भन्ने चाहन्छौँ हामी। तपाईँहरूमाथि ट्रस्ट होस् जनताको, तपाईँहरूमाथि विश्वास होस्, मिडियाले बोलेको कुरा फलानु मिडियाले बोलेको कुरा सत्य हुन्छ भनेर तपाईँहरूमाथि चाहिँ जनताले विश्वास गर्ने त्यो वातावरण तपाईँहरूले पनि बनाउनुपर्छ। त्यस कारणले हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। यो जे निर्णय भयो यो चाहिँ यो जनताको पक्षमा रहेन भन्ने हाम्रो निष्कर्ष।
यो कस्तो पनि भयो, अब अहिलेको अधिकतम कर कति छ थाहा छ साथीहरू? 39%। तपाईँको अब अर्बौँको हेर, टेरामक्समा भ्रष्टाचार भएको छ, एमडिएमएसमा भ्रष्टाचार भएको छ, एक्जियाटामा भ्रष्टाचार भएको छ, ललिता निवास काण्डमा, यो बाँसबारी चप्पल कारखानाको, बाल मन्दिरको, यो सबैबाट अरबौँ रुपियाँ हाम्रो पैसा हो के। तपाईँले यो माइक्रोफोन किन्दाखेरि कर तिरेछ, इम्पोर्ट ट्याक्स तिरेछ, यो सबै हाम्रो पैसा हो के। त्यो पैसा लगेर घरमा थन्क्या छ, अनि त्यो घरमा थन्क्याएको पैसा अब मजाले 39% ट्याक्स तिरेर अब मजाले घुम्न फिर्ने लायक हुनेवाला छ कि यिनीहरू। समितिले अझ के पठाएको छ, समितिले त्यस्तोको अभिलेख सुद्धा नराख्ने भनेको छ। त्यसकारण तपाईँहरूले अध्ययन गर्नुहोस्, यो हाम्रो पैसा हो साथीहरू, हाम्रो पैसा हो। यो भ्रष्टाचारीहरूलाई प्रश्रय दिनेको लागि यो विधेयक पास गरेको छ, तपाईँहरूले अध्ययन गरिदिनु पर्यो। हस्, धन्यवाद। हाम्रो नेपाल भ्रष्टाचारीकोहरूको लागि स्वर्ग बन्दै गइरहेछ है साथीहरू। हाम्रो करको पैसा यस्तो गाह्रो गरेर एउटा चौचौ किन्यो, कर छ, सबै कुरामा कर लिएर त्यो करको पैसा हिनामिना, त्यो करको पैसा खाने, त्यो करलाई भ्रष्टाचार गरेर आफ्नो सम्पत्ति बनाउने मान्छेहरूलाई यो सदनले आज प्रश्रय दिएको छ। पनि अब कर लगाउने प्रचलन यो विधेयकले यो सदनले आज पास गरेको छ। अङ्कको हिसाबमा हामी दुईजनाले संशोधन राखेको थियौँ, त्यो खारेज हुनुपर्छ भनेर। हामीले मात्र के, हामीभन्दा धेरै अरू साथीहरूले पनि राखेका थियौँ, तर सत्तापक्ष भन्ने बित्तिकै उहाँहरूको त्यो मुखै बन्द भयो। तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ होइन। मन्त्रीज्यूले पनि धेरैवटा कुरा झुटै बोले। इन्डियाको के भन्छ, इन्डियामा पनि यस्तो गर्छ, इन्डियामा भलिन्टरी डिस्क्लोजर प्रोग्राम हुन्छ, त्यो एउटा टाइम फ्रेममा हुन्छ, त्यो कस्तो ट्याक्स डिलिङ्क्वेन्सी, पहिला कर तिर्नुपर्ने वैध करले हिसाबले कमाएको सम्पत्तिमा कर नतिरेको मान्छेहरूलाई कर तिर भन्नेमा हाम्रो त भ्रष्टाचार। तपाईँ सोच्नुहोस् त, तपाईँको घरभरि सम्पत्ति कसरी आउँछ स्रोत नखोलिकन, अनि घरमा भएको अरबौँ रुपियाँ चाहिँ नि त्यो रुपियाँ चाहिँ नि उनीहरूको रे, अनि त्यसको स्रोत थाहा छैन भन्ने पनि हुन्छ। त्यो त सरासर भ्रष्टाचारको पैसा हो नि। हाम्रो सार्वजनिक सम्पत्ति हडपेर त्यसलाई प्राइभेट बनाएर त्यो हो नि त पैसा त होइन। अथवा कानुनको छिद्र यो एनसेललाई जस्तो उद्यमीहरूलाई सेकडाउन गरेर त्यस्तो हो नि त पैसा। त्यस्तो पैसामा हामीले के कर तिरेर वैध बनाउने, त्यो त भ्रष्टाचारलाई प्रश्रय दिए भयो। यो तपाईँहरूले स्ट्रङली क्यारी फरवर्ड गर्नु पर्यो। यो कस्तो भइरहेछ भन्दाखेरि भ्रष्टाचार गर अनि तिमी कुर, अनि यसको छानबिन कसले गर्छ थाहा छ? डिपार्टमेन्ट अफ प्रधानमन्त्री कार्यालय अन्तर्गत एउटा विभाग छ, सम्पत्ति शुद्धिकरण विभाग भनेर, त्यो हेर्ने विभाग, त्यो सहसचिवले चलाउँछ। अनि त्यो सहसचिवले चलाउने विभागमा अहिलेसम्म अहिले त्यसको लाइफमा कतिवटा त्यसले हेरेको छ थाहा छ? 58वटा मात्र त्यसले केस अगाडि दर्ज गरेको छ। 58मा जम्मा 32 जनालाई मात्र त्यसले केस चलाउन सफल भएको छ। अहिलेसम्म 2 अर्ब 60 करोड मात्र त्यसले उठाउन सफल भएको छ। त्यस्तो सहसचिवले हाँक्ने र अनि यत्रो ठुल्ठुलो नेताहरूलाई त्यसले समात्न सक्छ? पत्याउने पनि कुरा गर्नुपर्छ नि। कसले कसले कसुर ठहर नगर्ने हो त्यो सहसचिवले चलाएको विभागलाई? त्यो एपिजीको रिपोर्ट हेर्नु, एसिया पेसिफिक ग्रुपको, त्यसले स्पष्ट के भनेको छ भन्दाखेरि यो विभाग कमजोर भयो, यो विभाग कमजोर भयो। त्यो विभागलाई स्ट्रङ बनाउनको लागि त्यहाँ 6 वर्ष नचलाउने, भ्रष्टाचार नगर्ने, राम्रो मान्छे राखेर चलाउनु पर्ने हो नि। त्यसको चाहिँ नि इति इति पनि छैन त्यो संशोधनमा, त्यो विधेयकमा। त्यस्तो विधेयक आज यो सदनले अङ्कगणितको हिसाबमा पास गरेको छ साथीहरू। यो तपाईँहरूले नेपाली जनतालाई भनिदिनु पर्यो। हाम्रो करको पैसा यस्तो गाह्रो गरेर एउटा चौचौ किन्यो, कर छ, सबै कुरामा कर लिएर त्यो करको पैसा हिनामिना, त्यो करको पैसा खाने, त्यो करलाई भ्रष्टाचार गरेर आफ्नो सम्पत्ति बनाउने मान्छेहरूलाई यो सदनले आज प्रश्रय दिएको छ। हाम्रो नेपाल भ्रष्टाचारीकोहरूको लागि स्वर्ग बन्दै गइरहेछ है साथीहरू। यो तपाईँहरूले सबैजनालाई भन्नुपर्छ। जीपी सर, तपाईँले के भन्नु राख्नुहुन्छ?
त्यही
माननीयज्यू के भन्नुहुन्छ तपाईँ?
अनि त्यहाँ विरोध गर्न सक्नु भएन नि त।
हामीले गऱ्यौँ त, हामीले रोस्टममा गएर विरोध गऱ्यौँ, यो भएन भनेर भन्यौँ। हो, दुई चरित्रको अब देखिन्छ। सहकारीको मुद्दा अहिलेसम्म यस्तो विकराल किन भएको? किनभने सहकारी विभाग सहसचिवले चलाइरहेको, त्यसले भएन, त्यसलाई कडा गर्नु पर्यो, यो नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत ल्याउनु पर्यो, त्यसले हेर्नु पर्यो। त्यसमा 25 लाखको मात्र लिमिट राखेको हुन्छ। समितिले गरेको हेर्नुहोस् न एकताली काम। हामीले विरोध गरेका छौँ, भित्र पनि गरेका छौँ। हाम्रो मतले हुन्न भनेर हाम्रो मुखले हातले हुन्छ एकचोटि अर्कोचोटि भन्दैनौँ क्या हामी, जे हो त्यही हो। यो नेपाली जनताको लागि रङ छ।
हामीले समितिमा छलफल गर्दाखेरि पनि छ, संशोधन पनि राख्यौँ हामीले।
माननीयज्यूले संशोधन पनि राख्नु भएको थियो होइन? त्यो पनि प्रश्न पाएन।
समिति।
धरहराको उद्घाटन जस्तै, यो मेलम्चीको उद्घाटन पटक पटक गरेको जस्तै यो अभ्यासहरू सदनमा पनि भइराखेको छ। कसले टेबल गर्ने र आजै पनि देख्यौँ हामीले विभिन्न पक्षको नेताहरूले एउटा वक्तृत्व कला प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुभयो। उहाँले कानुनी शासनको कुरा गर्दै गर्दाखेरि त्यही अगाडि दुईजना सांसद जसलाई चाहिँ एउटा संवैधानिक निकायले खोजिरहेछ होइन, जो फरारको सूचीमा हुनुहुन्छ, उहाँ चाहिँ ताली बजाउँदै हुनुहुन्थ्यो तल। भनेपछि त्यो वक्तृत्व कला त राम्रो भयो, तर अभ्यास त भएको छैन भन्ने कुरा उहाँले बोल्दै गर्दा त्यहीँ अगाडि देखिन्छ नि।
कपडा उद्योग नेपाली सेनालाई सञ्चालन गर्न दिने भन्ने कुरा उहाँले राख्नु भएको छ। उद्योग सञ्चालन हुनु र रोजगार सिर्जना हुनु र आफ्नो देशको उत्पादकत्व बढाउनु भनेको कुरा निश्चय पनि एकदमै राम्रो कुरा हो, देशको लागि निकै राम्रो कुरा हो। तर के सम्भव छ त त्यसरी? देशको सुरक्षा प्रणाली हेर्ने जिम्मेवारी पाएको संस्थाले उद्योग चलाउने हो भने उद्योगी व्यवसायहरूले के गर्ने हो त? यो पाटोबाट कसरी हेर्ने हो त? त्यो सँगसँगै थुप्रै जीर्ण उद्योगहरू एकदमै दयनीय अवस्थामा पुगेका छन्। विगतमा निकै ठुलो सम्भावना भएका, निकै प्रशस्त रूपमा उत्पादन गर्न सफल भएका र देशको जिडिपीमा महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्न सकेका, ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्न सकेका उद्योगहरू व्यथिति र भ्रष्टाचारको कारणले, राजनीतिक भर्ती केन्द्र बनाएको कारणले र राजनीतिक दोहन बनाएको कारणले गर्दाखेरि ती निकै जीर्ण अवस्थामा पुगेका छन् अहिले।
योभन्दा अघिल्लो अधिवेशन त्यति प्रभावकारी भएन। केही महत्त्वपूर्ण तत्काल आवश्यक पर्ने विधेयकहरू पारित गर्नुपर्छ भनेर बजेट अधिवेशनलाई समेत भनौँ न तपाईँको चाहिँ नै बजेट अधिवेशनलाई विधेयक अधिवेशन जस्तो गरेर लम्ब्याउन खोजियो, तर केही पार लागेन। यो पटक चाहिँ केही महत्त्वपूर्ण, विशेष गरी सबैको चासो रहेको, रुचि रहेको त्यो
टिआरसी
टिआरपीतिर गएछ यो
तपाईँहरूलाई टिआरपी माया लाग्छ नि।
टिआरसी लगायतका विधेयकहरू पारित हुनेमा कतिको विश्वस्त हुनुहुन्छ, अथवा भनौँ यो संसद अब चाहिँ प्रभावकारी हुनेमा, योभन्दा अगाडि फेरि संसदीय समितिले पनि पूर्णता नपाएको अवस्था थियो, अब त छ।
लोकतन्त्रको एउटा अभ्यासमा के हुन्छ भने तपाईँ र मेरो धरातल समान कहाँ छ भन्ने कुरा छुट्याएर अनि असमान कहाँ छ त्यो कुराको बहस गर्न सकिन्छ। धेरैवटा कुरामा हामी नेपालमा शान्ति व्यवस्था हुनु पर्यो, नेपालमा आर्थिक उन्नति हुनु पर्यो, रोजगारीको समस्या समाधान हुनु पर्यो, होइन, एग्रिकल्चर कमर्सियलाइज हुनु पर्यो, शिक्षा जस्तो अवस्थामा छ त्यो सुध्रिनु पर्यो, यो कतिपय कुरामा स्वास्थ्यको सेवा सुलभ हुनु पर्यो, सहज हुनु पर्यो र अलि राम्रो क्वालिटी पनि हुनु पर्यो भन्ने कतिवटा कुरामा त हामी कमन ग्राउन्डमा छौँ नि।
हवस्,
यो पार्टीहरू फरक फरक भए पनि सोचाइमा विभेद छैन, फरक छैन, सबैजना समान, त्यो साझा धरातल भन्छ त्यसलाई, कमन ग्राउन्ड भन्छ इङ्ग्लिसमा। त्यसरी राजनीतिमा सर्टेन कमन ग्राउन्डहरू पहिला स्पष्ट हुनुपर्छ, अनि त्यसपछि कुन कुन कुरामा कुरा मिलाउन बाँकी छ त्यसको बहस गरौँ न भन्ने त्यसपछि दोस्रो पाटोमा त्यसरी बहस गर्न थाल्नुपर्छ। नेपाली राजनीतिमा त्यो कमन ग्राउन्डहरूको छलफल प्राय हुँदैन, क्राइसिस भएपछि मात्र हुन्छ, भूकम्प आएपछि अनि त्यसपछि ल अब संविधान बनाउन हतार गरौँ, होइन, कुनै विदेशीले के हस्तक्षेप गरेपछि अब त्यसपछि राष्ट्रियता खोज्न थालौँ, यस्तो यस्तो कुराहरू होइन।
ल एकै ठाउँमा अब होइन,
तर समान रूपमा हामीले नियमित रूपमा तपाईँ र मेरो कतिवटा विभेद होला, कतिवटा विमति होला, होइन, तर कतिवटा कुरामा त हामी मिल्न सक्छौँ नि।
वैचारिक सैद्धान्तिक
त्यो मिल्ने कुराहरूको पहिला लिस्ट बनाएर अनि अब नमिल्ने वा मिल्न बाँकी कुराहरू के के हो भनेर त्यसमा छलफल गर्न थाल्नुपर्छ। नेपालको राजनीतिमा यो अभ्यास देखिँदैन अहिलेसम्म पनि, यो विगत 65 वर्षको संसदीय अभ्यासमा पनि यो कुरा देखिँदैन। त्यसैले गर्दा तिमीले जेसुकै बोले पनि तिमीहरू कित्ता कतातिर हो त्यो पहिला हेरेर अनि म जवाफ दिन्छु भन्ने कुरा देखिन्छ, त्यो नराम्रो हो। र तपाईँले अघि भन्नुभएको जस्तै विगतमा हाम्रो त्यति लामो संसदीय सेसनहरू हुँदै गर्दाखेरि, त्यति धेरै खर्च हुँदै गर्दाखेरि पनि परिणाम सन्तोषजनक वा लज्जाजनक आउनुको कारण, सन्तोषजनक नहुनु कुरा त अर्को हो, तर लज्जाजनक भयो त्यो।
नहुनु हो,
त्यसैले गर्दाखेरि त्यो हुनुको कारण नै त्यही हो कि हामीले कमन ग्राउन्डहरू पहिला छुट्याउँ र तपाईँको तार्किक छलफल गरौँ, कित्ताको कुरा नगरौँ या तर्कको कुरा गरौँ, आवश्यकताको कुरा गरौँ भनेर भविष्यको कुरा गरौँ, होइन। त्यो एउटा कुरा। र अघि भर्खर हाम्रो माननीय गणेशजी र हामी कुरा गर्दै थियौँ कि एनआरएन नागरिकताको कुरा गर्दै गर्दाखेरि पनि त्यसमा पनि त्यही भयो नि त, हतार हतारमा बाँड्नलाई र क्रेडिट लिनलाई मान्छेलाई हतार भयो। तर अहिले आएर त्यही एनआरएन नागरिकता लिएका व्यक्तिहरूले अन्तर्राष्ट्रिय विमानस्थलको इमिग्रेसनमा भिजा लगाएर आउनुपर्छ देशमा। कुन देशमा नागरिकताले भिजा लगाएर देश छिर्नुपर्छ भन्नु न। तर त्यो के भयो भने आवश्यक कानुन नबनाएर बनाउने हतारो चाहिँ भयो, होइन।
धरहराको उद्घाटन जस्तै भयो।
धरहराको उद्घाटन जस्तै, यो मेलम्चीको उद्घाटन पटक पटक गरेको जस्तै यो अभ्यासहरू सदनमा पनि भइराखेको छ। कसले टेबल गर्ने र आजै पनि देख्यौँ हामीले विभिन्न पक्षको नेताहरूले एउटा वक्तृत्व कला प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुभयो, होइन। तर उहाँले कानुनी शासनको कुरा गर्दै गर्दाखेरि त्यही अगाडि दुईजना सांसद जसलाई चाहिँ एउटा संवैधानिक निकायले खोजिरहेछ, होइन, जो फरारको सूचीमा हुनुहुन्छ, उहाँ चाहिँ ताली बजाउँदै हुनुहुन्थ्यो तल। भनेपछि त्यो वक्तृत्व कला त राम्रो भयो, तर अभ्यास त भएको छैन भन्ने कुरा उहाँले बोल्दै गर्दा त्यहीँ अगाडि देखिन्छ नि, होइन। सो यो सबै कुराहरू हामीले हेर्दै गर्दा आधारभूत सैद्धान्तिक,
कङ्ग्रेस महामन्त्री गगन थापाको कुरा गर्नुभयो भने उहाँ बोल्दै गर्दा बोल्ने क्रममै अरुण चौधरी छुटे उतापट्टि
हजुर अरुण चौधरी छुटे, उहाँ बोल्दै गर्दाखेरि त्यहाँ एकजना फरार सूचीमा रहेका टेरामक्सका अभियोगी पनि आइपुगे, होइन।
भनिएका भन्नु पर्ला।
हजुर, सो त्यसैले गर्दाखेरि भनिएका, होइन, सो त्यसैले गर्दाखेरि आधारभूत र सैद्धान्तिक धरातल नबनाइकन गरिने अभ्यासहरू राजनीतिमा मात्र होइन, जुनसुकै ठाउँमा पनि गलत हुन्छ र परिणाममुखी हुँदैन।
फरार सूचीमा भन्दा त अब फेरि भेटघाट भइरहेको छ, सबै थोक छ यहाँ होइन।
नेपालको संसदीय अभ्यासमा परिणाममुखी नहुनुको कारण वा लज्जाजनक भइरहनुको कारण नै हामीले आवश्यक धरातलहरूको निर्माण गरेका छैनौँ। हामी आइराखेको छौँ, चिटिक्क परेर आउँछौँ, माननीय कहलिन्छौँ, सबैको सलाम खान्छौँ, भित्र जान्छौँ, पछि भत्ता पनि खान्छौँ, त्यो मात्र भइराखेको छ। परिणाममुखी हुनु पर्यो नि। परिणाममुखी हुनको लागि सैद्धान्तिक धरातलहरू, कमन ग्राउन्डहरू पहिला बनाउन आवश्यक छ, त्यसपछि मात्र हामी परिणाममुखी हुन सक्छौँ।
त्यही सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी जुन विधेयकको कुरो थियो,
यसमा चाहिँ मलाई के लाग्छ भने हेर्नुहोस्, देश अगाडि बढ्नुपर्छ।
हैन। देश अगाडि बढ्नुपर्छ, एउटा कोर्स अगाडि बढ्नुपर्छ। हामी सधैँ त्यहीँ अल्झेर बस्न सक्दैनौँ, बस्नु हुँदैन पनि, हैन। तपाईँ 8 क्लासमा पढ्दै गर्दाखेरि सधैँ 8 क्लासमै हुनुहुन्छ भने एसएलसी कहिले दिने त? दिन पाइँदैन नि, हैन। त्यस्तै हो, देशले कुनै न कुनै एउटा राजनीतिक विभिन्न किसिमको उतार चढाव पश्चात आएको यो अवसरमा यो जुन मौका आएको छ र अवस्था आएको छ, त्यसमा विगतको केही कुराहरूमा सम्झौता गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी सभापति माननीय रवि लामिछानेज्यूले आज बोल्ने क्रममा रोस्ट्रमबाट पनि भन्नुभयो कि यसमा हाम्रो समर्थन छ, हाम्रो साथ सहयोग रहनेछ, सैद्धान्तिक सहमति छ। त्यसैले गर्दाखेरि हामी यो सम्झौता पत्र हो, फेरि यसमा केही सम्झौता गरेर नै अगाडि बढ्ने हो। सहर्ष रूपमा सर्वस्वीकार्य नहुन सक्छ, त्यो सम्झौता गर्न हामी तयार छौँ र हामी त्यो अनुसार अगाडि बढ्न तयार छौँ।
कसरी प्रभावकारी पार्ने, आफ्नो भूमिका, पार्टीको भूमिका के छ भन्ने कुरो क्या। अब यो अघिल्लो अधिवेशन त्यति धेरै
कहिलेकाहीँ प्रश्न, कहिलेकाहीँ धन्यवाद
अहिलेको संसदीय
प्रभावकारी हुन सकेन।
धन्यवाद मित्र, कहिलेकाहीँ प्रश्न नबुझ्दै गर्दाखेरि पनि फेरि बोल्ने मान्छेले फरक विषयमा बोलिदिने गर्दाखेरि त्यसको अर्थ रहँदैन। मैले त्यही कारण यहाँलाई जिज्ञासा राखेँ। सभापतिज्यूले केही महत्त्वपूर्ण विषयहरू, विशेष गरी यी पाँचवटा विषयहरूमा हाम्रो प्रायोरिटी रहन्छ भनेर सदनबाट पनि आज धेरै कुरा राखिसक्नु भएको छ। तिनै विषयहरूसँग जोडिएर हामीले बनाउनु पर्ने कानुन, बनाउन बाँकी रहेका कानुनहरू, सदनले बनाउनु पर्ने र बनाउन बाँकी रहेका कानुनहरूमा हामीले देखाउनु पर्ने तदारुकता, सँगसँगै यतिखेर भर्खर यहाँलाई जानकारी छ, हामीले अहिले 21वटा क्रोनिक आयोजनाहरू, जो कुनै कुनै आयोजनाहरू त हामी जन्मिनुभन्दा अगाडि नै बन्न सुरु भएका थिए, बन्ने परिकल्पना गरिएको थियो र हामी जन्मिएर हुर्किएर यो उमेरमा आइसक्दै गर्दाखेरि पनि ती आयोजनाले पूर्णता पाएका छन्। त्यस्तो किन हुन्छ? यसको प्राविधिक पाटो के हो, त्रुटि के हो, समस्या के छ? यी विषयहरूमा पनि अध्ययन गरेर त्यस्ता आयोजनाहरूलाई पूर्णता दिनको लागि दबाब अभियान पनि हामीले सुरु गरेका छौँ। यो यहाँलाई जानकारी छँदैछ। त्यो बाहेक नागरिकका जनजीविकाका मुद्दाहरू उठाउने, सिर्फ उठाउने मात्र, उठाउनको लागि उठाउने मात्र होइन, त्यसले समाधान, तार्किक रूपमा समाधान पनि गर्नुपर्छ, निष्कर्षमा पुर्याउनुपर्छ भन्ने बाटोमा पनि हाम्रो तयारी यही विषयसँग जोडिएर हामीले काम गरिरहेका छौँ। सँगसँगै यो व्यथितिसँग जोडिएको विषय भ्रष्टाचार निवारण आयोग, ऊ त एउटा कम्पिटेटिभ संस्था हो नि त। यहाँले अघि जिज्ञासा राख्दै गर्दाखेरि नाम मुछिसकेपछि, बोलाइसकेपछि कुनै आधार भएर त त्यहाँ नाम मुछ्यो होला नि त। उनीहरूसँग प्रमाणका आधारमा, प्रमाण र त्यसका आधारहरू प्राप्त गरिसकेपछि उहाँहरूलाई बयानमा बोलाइयो होला नि त। उहाँहरू बयानमा नआउँदै गर्दाखेरि ल्याउन सक्ने ल्याकत राख्नु पर्दैन त्यतिको कम्पिटेटिभ संस्थाले। किन यस्तो भइरहेको छ? यो व्यथिति किन भइरहेको छ? कि राजनीतिक नियुक्तिमा लिएको त्यो पद डरको कारणले अथवा समस्या अरू दबावको कारणले गर्दाखेरि आफ्नो जिम्मेवारी पन्सेका हुन् त? यो प्रश्न चाहिँ तपाईँहरूले हामी प्रतिपक्षका सांसदहरूलाई भन्दा पनि त्यो जिम्मेवारी रहेका जिम्मेवार व्यक्तिलाई र प्रमुखलाई यहाँहरूले कमसेकम प्रश्न राखिदिनु भयो भने त्यसको जवाब खोज्न सजिलो हुन्छ होला भन्ने मलाई लाग्छ।
जस्तो माननीयज्यू, सरकारले बन्द भएका उद्योग कल कारखानाहरू अब फेरि सुरु गर्ने भनेर प्रधानमन्त्रीले घोषणा गरिसकेको अवस्था छ। के कतिको अहिलेको वर्तमान सरकारले वर्तमान यो आर्थिक अवस्थाका बिचमा सरकारी उद्योगहरू पुनर्संरचना गर्न के कतिको सम्भव देख्नुहुन्छ?
यो प्रत्येक सरकार, प्रत्येक प्रधानमन्त्रीको पारामा प्रत्येक सरकार बदलिँदै बित्तिकै भनिने एकदम सस्तो लोकप्रियताका लागि बोलिने नारा हो। त्यसको वस्तुस्थिति अध्ययन नगरिकन र स्वयं संविधान समाजवाद उन्मुख भनेर संविधान लेख्ने र त्यसपछि देशका उद्योग धन्दाहरू, विशेष गरी पछिल्लो दिनमा प्रधानमन्त्रीज्यूले निर्णय गर्नुभएको एउटा कुरा छ, कपडा उद्योग नेपाली सेनालाई सञ्चालन गर्न दिने भन्ने कुरा उहाँले राख्नु भएको छ। उद्योग सञ्चालन हुनु र रोजगार सिर्जना हुनु र आफ्नो देशको उत्पादकत्व बढाउनु भनेको कुरा निश्चय पनि एकदमै राम्रो कुरा हो, देशको लागि निकै राम्रो कुरा हो। तर के सम्भव छ त त्यसरी? देशको सुरक्षा प्रणाली हेर्ने जिम्मेवारी पाएको संस्थाले उद्योग चलाउने हो भने उद्योगी व्यवसायहरूले के गर्ने हो त? यो पाटोबाट कसरी हेर्ने हो त? त्यो सँगसँगै थुप्रै जीर्ण उद्योगहरू एकदमै दयनीय अवस्थामा पुगेका छन्। विगतमा निकै ठुलो सम्भावना भएका, निकै प्रशस्त रूपमा उत्पादन गर्न सफल भएका र देशको जिडिपीमा महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्न सकेका, ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्न सकेका उद्योगहरू व्यथिति र भ्रष्टाचारको कारणले, राजनीतिक भर्ती केन्द्र बनाएको कारणले र राजनीतिक दोहन बनाएको कारणले गर्दाखेरि ती निकै जीर्ण अवस्थामा पुगेका छन् अहिले। यो सत्य हो आजको। तर तिनलाई अब प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि कस्तो खालको नीति ल्याउनुपर्छ भनेर आज सभापतिज्यूले अनुरोध गरे जस्तै सर्वदलीय बैठक बस्नुपर्छ कि विज्ञहरूसँग राखेर छलफल गर्नुपर्छ, कुन प्रक्रियाबाट गयौँ भने अब यो देशले निकास पाउँछ र हाम्रा उद्योग धन्दाहरू फस्टाउँछन् भन्ने पाटोबाट छलफल चलाएर साँच्चै सार्थक र तार्किक रूपमा छलफल चलाउनुपर्छ कि प्रधानमन्त्रीलाई जे इच्छा लाग्यो र जसरी इच्छा लाग्यो त्यसरी निर्णय गर्ने हो त? त्यो प्रक्रियाबाट कहाँ पुग्न सकिन्छ र?
जस्तो निजी अहिले जुन सरकारी त बन्द हुने बन्द भयो, निजी उद्योगहरू पनि धराशायी भएको अवस्था छ। के छ सरकारलाई रासोपाको केही सल्लाह सुझाव अथवा चाहिँ उद्योग मन्त्रालयलाई के छ, कसरी अब निजी उद्योगहरूलाई चाहिँ सञ्चालनमा ल्याउनु उनीहरूको अस्तित्व जोगाउन सकिएला अहिलेको अवस्थामा?
होइन, यो त निर्विकल्प गर्नुपर्ने प्रयास हो नि। निर्विकल्प जिडिपीमा यतिखेर उत्पादनमूलक उद्योगको 5% हिस्सा छ भनेर केही वर्ष अगाडिको तथ्याङ्कले देखाउँथ्यो भने यतिखेर घट्दो क्रममा छ। तर सत्य कुरा के पनि हो भने यदि रेमिटान्सबाट अर्थतन्त्र धानिराखेको अवस्थामा रेमिटान्समा कहीँ कतै गडबडी आउँदै गर्दाखेरि देशको अवस्था के हुनसक्छ, त्यो पाटोबाट बुझेर समृद्ध देश बन्नको लागि यतिखेर पनि यस्तो सहज अवस्थामा पनि हामीले उद्योग धन्दाको विस्तारको लागि, प्रगतिको लागि संयुक्त रूपमा प्रयास गर्दैनौँ भने साँच्चै कहाँ पुगिन्छ। त्यसकारण अब ढिलो नगरिकन निजी क्षेत्र र उद्योग धन्दाहरू फस्टाउनको लागि कानुनमा संशोधन गर्नुपर्छ नि, कानुनमा संशोधन गर्नुपर्छ, नीति फरक तरिकाले बनाउनुपर्छ, नीति फरक तरिकाले बनाउनुपर्छ। तर त्यसको लागि वातावरण तयार पार्नुपर्छ र सबैको प्रयास, सबैले संयुक्त रूपमा प्रयास गरेर, देशका सबै शक्तिहरूले संयुक्त रूपमा प्रयास गरेर उत्पादन र उत्पादकको क्षेत्रको वृद्धि गराउनको लागि चाहिँ वृद्धि नगराउने हो भनेदेखि हामीसँग अरू विकल्प नै छैन। त्यसकारण सबैले सोच्नुपर्ने विषय हो र सबैले लागि पर्ने विषय हो। म पुनः दोहोऱ्याएँ, प्रधानमन्त्रीज्यूलाई फेरि पनि इच्छा लागेकै भरमा कसलाई चलाउन दिने कसलाई चलाउन नदिने भन्दा पनि सर्वदलीय बैठक फेरि पनि राख्नुपर्छ भने राखौँ। र देशमा क्षमतावान त्यस्ता व्यक्तिहरू छन्, त्यस्ता जिम्मेवार व्यक्तित्वहरू यो देशमा छन् जसले यी प्रक्रियाहरूमा सहयोग गर्न सक्नुहुन्छ। यदि उहाँहरूसँग त्यो क्षमता छैन भने हामीसँग छ, हामी साथ दिन सक्छौँ, हामी तयारी गर्न सक्छौँ। कस्ता योजना बनाउने, कुन प्रक्रियाबाट यस्ता उद्योगहरूलाई सञ्चालन गर्ने प्रक्रियामा गयो भने कुन मोडेल तयार गर्ने भन्ने कुरामा हामी छलफल चलाउन सक्छौँ र त्यो उपयुक्त मोडेल तयार गरेर देशका सबै उद्योग धन्दाहरू, नयाँ उद्योग धन्दाहरू इस्टाब्लिस हुन पनि र पुराना उद्योग धन्दाहरूलाई पुनः सञ्चालन गर्नको लागि पनि हामी योजना बनाएर अगाडि बढ्न सक्छौँ।